आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
धार्मिकता गनियो भन्ने शब्द बुझ्नु। जयमसी। आज शनिबार जुन 21 तारिक असार 7 गते। आजको बाइबली खण्ड रोमीको पुस्तक 4 अध्यायको 22 र 24 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, हामी जसले येशू हाम्रा प्रभुलाई मरेकाहरूबाट जीवित पार्नुहुनेमाथि विश्वास गर्छौं, यो हाम्रा निम्ति पनि धार्मिकता गनिनेछ, अर्थात् खातामा सारिनेछ। एउटा खाताबाट अर्को खातामा रकम स्थानान्तरण गरिएको कल्पना गर्नुहोस्। बैंकहरूले प्रत्येक दिन यसो गर्छन्। आफूलाई पूर्ण रूपमा गरिब र आफ्नो ऋण तिर्न असमर्थ भएको कल्पना गर्नुहोस्। तब अनुग्रहको आश्चर्यजनक कार्यमा कसैले तपाईँको सबै ऋण ग्रहण गर्छ, साथै तपाईँको खातामा यति प्रशस्त सम्पत्ति स्थानान्तरण गरिदिन्छ कि तपाईँले बाँकी जीवनभरि कहिले काम गर्नु वा चिन्ता गर्नु पर्दैन। हो, क्रुसमा पनि त्यस्तै भयो जब परमेश्वरले तपाईँको सबै पाप ख्रिस्टको खातामा आरोपित गरिदिनुभयो अनि उहाँको सबै धार्मिकता तपाईँको खातामा। उदेकको कुरा होइन त? के तपाईँले यसो भन्नुहुन्थ्यो होला, अह पर्दैन, म आफै मेरो ऋण तिर्छु? के तपाईँले यसो भन्नुहुन्थ्यो होला, मैले चाहिँ केही नगरी बस्ने अनि तपाईँलाई सबै काम गर्न म अनुमति दिन सक्दिनँ, त्यसकारण म आफैलाई तपाईँको अनुग्रहको योग्य प्रमाणित गर्न मेरो बाँकी जीवनभरि काम गर्नेछु। उद्धार चाहिँ स्वस्थ खानेकुराको बट्टामा कुनै मानव निर्मित कृत्रिम कुरा थपिएको छैन भन्ने सङ्केत लेखिएको जस्तै हो। यो कुरा बुझ्नुहोस्। स्वर्गमा प्रवेश गर्नका लागि आवश्यक धार्मिकता सही तरिकाले व्यवहार गर्ने बारे होइन, तर सही तरिकाले विश्वास गर्नु चाहिँ हो। तपाईँले भन्नुहोला, तर मैले पाप गर्दा मलाई ठूलो अपराध बोध हुन्छ। तपाईँले त्यसो गर्नुपर्छ। तपाईँको नयाँ स्वभावले पापलाई त्यसरी प्रतिक्रिया जनाइरहेको छ जसरी तपाईँको शरीरले विषाक्त भोजनप्रति प्रतिक्रिया जनाउँछ। तपाईँको सिमाना उल्लङ्घन गरिएको छ अनि तपाईँको नयाँ तुल्याइएको आत्माले तपाईँ अब त्यसमा लिप्त हुन सक्नुहुन्न भनी बताउँछ। अब तपाईँ पहिलेको जस्तो हुनुहुन्न। परमेश्वरले उद्धारको योजना किन त्यस प्रकारले गर्नुभयो? किनकि हामीले कमाउन सक्ने कुनै पनि धार्मिकता उहाँले माग गर्नुहुने धार्मिकताको स्तरभन्दा धेरै कम हुन्छ। वास्तवमा उहाँले यसलाई फोहोर भन्नुहुन्छ। यो कुरा बुझ्नुहोस्। स्वर्गमा तपाईँका इनामहरू तपाईँको व्यवहारमा आधारित छन्, तर तपाईँ स्वर्गमा प्रवेश गर्ने कुरा चाहिँ ख्रिस्टमाथि गरिने भरोसामा मात्रै आधारित छ। आमेन। परमेश्वरले हाम्रो सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।